हेलो नमस्ते सेवा सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको ब्लगमा। र आजको ब्लग भने चाहिँ म घरबाट सुरु गरेको छु। म चाहिँ अहिले घर आइसकिसकेको है। तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छ भने थाहा पाइहाल्नुहुनेछ। र अहिले चाहिँ म चाहिँ हेलो आमा, एकदम एका बिहानै घाम लागेर टनटन भइरहेछ कि हामी चाहिँ मेलामा लागेको।
बिहानै बेला लाग्दैछ।
आमा र म चाहिँ अब यहाँ मकै गोड्नु अरे। मलाई चाहिँ फेरि मकै गोड्नुको पट्टै म पनि आउँदैन हो।
यसो गर्नुपर्छ, यसो।
यसो हो चाहिँ अब भने चाहिँ सबै मेलैमाथि खन्नुपर्छ, बोट बोटलाई खनिदिँदा हुँदैन।
त्यहाँ हो, अनि जङ्गल पलाउँदैन क्या।
लगाइ चाहिँ हेर्नु होला, यस्तो मेहनतको काम गर्नुपर्ने अरे हो। अब
मकैलाई पनि पुर्लुक्कै पर्छ।
डुलेर आएको, अब तेरो लागि ले काँटा छैन, काँटा छैन त।
फरुवाले फरुवा, ए उयो फरुवाले त म फरुवा चलाउँछु, तर काँटै भएको छैन बेला। ए छनाको पनि त आइज, गोडिहाल्नुपर्छ।
गाई पो ल्याउनु गएको अरे। यहाँ हेर्नु, यहाँ हेर्नु होला, हल्लो अल्छे यो चाहिँ मिसिङ भएको थियो होइन, मिसिङ केस भएको थियो, धन्न फर्केर आएछ घर हो।
बेला भएको छैन हौ। लैजानु
अन्त यहाँ भन्छ अहिले जान्छ आमा छोरीले काम गर्ने।
के गरौँ न,
यहाँ हाम्रो आमा चाहिँ गनगनिँदै भए पनि हो,
कता के हुन्छ आफै
कोकोलाई चाहिँ बाख्राकै टेन्सन लाग्दो रहेछ हो।
छैन होला मान्छे
मान्छे बिना कुदिरहेको छ हौ।
जानुहुन्थ्यो नि त हौ, लिएर घरतिर खेद्नु पर्लक्क पल्टाउनु पर्छ। यसले भन्छ जरा यसो फर्लक्क यसो मकै भेटेको
ए हो, मकै त ढुक्क भयो त।
यो नगर्दा नि हुन्छ नि, राम्रो देख्दैन नि त।
हुन्छ त, मकै मकै हल्लाइदिउँ भनेको नि।
कहाँ हो यसलाई चाहिँ यसो गर्नु जरा छ नबिलाउँदा नि हुन्छ नि।
अब चाहिँ वर्ष यो
कचल्टिरहेको पानीले कुटेको कुटेको। छिटो जा त कान्छ, मान्छे गएको छैन होला हौ,
देख्नु भयो होला आमाले काम अराइहाल्यो। छैन हौ, छैन भन्दैछ।
गएको छैन र त।
यसरी कहिले खन्नु सक्नु, कम्ती कडा छ नि त।
यसरी त खन्नुपर्छ त अनि बिस्तारै बिस्तारै यसलाई फर्काउनुपर्छ।
दिनु त्यसले गर्छु म।
झार
छोटो भयो, छोटो भयो नि त यो आमा। पानी परिरहेको छ ल आमा।
खायो, सबै खायो। गएर बाख्रा खेत जा।
उसले सजिलो हुन्छ।
तर जानु त गएको छ, कसले देख्यो भने देख्यो,
त्यो बिहान बिहान उयो बाख्रा पुऱ्याएकोदेखिको फर्क्यो होइन अन्त।
फर्क्यो होला नि। फोन उठाएन अघि? हँ, सुत्यो होला नि मस्त, राति निद्रा नपुगेको।
देउरालीमा बतास चल्यो हेर्नु होला, हावा चलेर चाहिँ सुरुदी गराएको काम गराउनु थालिहाल्यो, के गर्नु यस्तो छ।
कस्तो अलपत्रै लडिरहेको छ कहाँ भने। के गर्दैछ डिङडिङे? नानीलाई दुध खुवाउँदैछ क्या हो?
यो आमा
बाख्राले सक्यो। ऊ गाउँबारी डल्लै गयो नि, मैले अस्ति बल्ल ठुटा हानेको, गाई त पकाएर आउँदाखेरि खाँदैन नि।
ओइ अन्त मेरो त माटो माटो। ल म तपाईँलाई कोको देखाउँदैछु ल, एकछिन ल कोको देखाइदिनु न। यहाँनिर हेर्नु, ओइ कोको, यहाँबाट कोकोले चाहिँ बाख्रा रुङ्दैछ। आइ भन्नु न, बाख्रा खेदाको। यहाँबाट कोको चाहिँ बाख्रा खेदाउँदैछ होइन। यहाँनिर आपा मिस्त्री गर्दैछ, राम्रो छ।
बाख्राले
ल आजको वेदर चाहिँ यस्तो भएको छ यो।
मैले के गर्दा चाहिँ गर्दैछ।
यहाँ चाहिँ आमाले चाहिँ गोड्दा गोड्दै मेरो काम पाएर चाहिँ म चाहिँ गएको, किनभने चाहिँ यहाँ बाख्रा खेदाउने काम पाएँ हो। नि ल हेर्दै जाउँ। तपाईँहरूलाई चाहिँ अस्ति रोपेको हामीले पन्यु देखाउँदैछु ल।
1 2 3। हेर्नु न,
मकै गोड्नु
पैँयो सरेछ।
आयो बाँगाहरू
वाउ,
सुन
आयो त पैँयो हौ, पौला आएछ कोको। वाउ, सर्छ नि अब, मर्दैन नि कोको? हेर्नु न, मर्दैन नि।
बाँच्नु त अब मऱ्यो भने के गर्नु त, मरोस् न त हौ, मान्छे त मरिन्छ मान्छे।
हेलो कोको, यता हेरेर बाई भन्नु न हौ। छ्या, कहाँ जानुभएको तपाईँ चाहिँ? कहाँ गएको कोको?
कान्छा छोराको
परै मजा आउँछ बस्नु, परै जान्छ त खालि।
बेलुका त मजा आउँछ। आज 3-4 बास बनाउनु गएको।
ए ल, भोलिदेखि यता बस्ने होइन? ल, हाम्रो कोको चाहिँ हिँड्यो, मकै गर्नुपर्छ भन्दैछ। पैँयो सरेछ हो, खुसी लाग्यो। कङ्ग्रेचुलेसन भने जस्तो। आमा र मैले चाहिँ बल्ल बल्ल यति पुग्यौँ है। कहिले हो कहिले हो। अनि बाछालाई चाहिँ पुरा उसलाई मुखमै लगेर दिनुपर्ने अरे। हेर्नु न, होइन हेर्न खाएको होइन न धान।
पल्क्यो नि त, अर्को पनि छ यहाँ। अलिकति माटो खाँदैन नि।
कम्ती मजाले काट्दैन हेर्नु न, अलिकति पनि माटो नै खाँदैन सालले नि, यस्तो छ नि यो। अब चाहिँ हाम्रो ठिका चाहिँ यति गरेर चाहिँ छुट्टी होइन आमा, सकौँ त छिटो। तर मेरो मकै गराइ त खतरा छ नि, हेर्नु न।
झार चाहिँ फेदमा ल्याएर छोडिदिन्छ नि।
आया गर्नु त अन्त।
लिनुहोस् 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 लिनुहोस्।
ऊ त पल्के सबै दिएको त। ल यति सकिहाल्नु त हुन्छ है।
बसेको छु,
आमा ऊ यतिको हुनु पऱ्यो नि त यहाँ।
के गरिरहेको छु,
यो चाहिँ नयाँ स्टाइलको है, नयाँ स्टाइलको मकै गराइ हो। तपाईँहरूले देख्नुभएको थियो कि थिएन यसरी मकै गरेको हो।
ढाड दुख्छ नि, बसिराख्ने, ढाड पनि नदुख्ने, काम पनि चल्ने।
ल अब नि अहिले भने चाहिँ रात परिसक्यो है। म चाहिँ अहिले माम पकाएर चाहिँ पर आज प्रदीप गङ्गाकोमा चाहिँ भाइ आएको छ नि त, त्यसले गर्दाखेरि मोमो बनाउनु पर्ने भनेर चाहिँ म चाहिँ गएको। देख्न सक्नुहुन्छ है, गुराँसको रक्सी सबैलाई बाँड्दै हिँडेको, दबाई हुन्छ भनेर चाहिँ नि सबैलाई एकै गोर्की भए पनि पुऱ्याउँदै पुऱ्याउँदै आया जाँदैछु है। यस्तै छ अहिले चाहिँ भ्लग हेर्दै जानु होला है त। ल ल 1 2 3
स्पिड अप गर। नमस्कार दर्शक बन्धु श्रोताबिनहरूमा, म मनिष राई।
नमस्ते, स्वागत छ राइनी भ्लगमा।
स्वागत छ। अघि दिउँसोदेखिको भ्लग छ, अहिले स्वागत छ भने यहाँ चाहिँ आज चाहिँ हाम्रो मोमो बन्ने थियो। डिङडिङले दामी मोमो बनाउँदो रहेछ त हौ।
किन म हेर न
तपाईँहरूलाई चाहिँ म देखाउँदैछु होइन। हाम्रो घरमा चाहिँ सुँगुर आएको छ, दसैँमा काट्नु भनेको के म देखाउँदैछु ल। 1 2 3 फलो यस अरे हात मिला न हौ। यहाँ हेर्नु होला, यसलाई चाहिँ चिन्छ कि तँलाई चिन्दैन होला, यसलाई बिर्स्यो होला सबैले।
छामछाम छौँ भन्ने।
चिन्छ कि चिन्दैन गाइस कमेन्ट गर्नु होला, यो मान्छे चाहिँ को हो भनेर होइन।
What Shiva, what Shiva.
यता हेर्दैन हौ, दसैँमा काट्नु लागि सुँगुर ठिकै भएको छ।
Hello hello everyone, welcome back.
को भन्छ त, को भन्छ त?
म प्रसिक राई।
ल आज हामी चाहिँ यहाँनिर के भन्नु छ,
ब्रो मेरो भन्नु केही छैन।
के भन्नु छैन होइन। ल हामी चाहिँ अब मोमो बनाउँदैछौँ है। ग्रिन ग्रिन मोमो हुन्छ अब हेर्नु न।
बन्साइले तिमी बनाएको फुल जस्तो।
वाह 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 वाह, हामीले बनाएको मोमो कस्तो दामी भएछ है, होइन भाइ? ल हेरौँ उताको कस्तो छ सिचुएसन, उताको सिचुएसन कस्तो छ, खोइ काको छ?
ल यहाँ ल्याइदिएको छु, चाख्नु यतिको छ, काँचो निकालिदिन्छु मैले। लु यहाँ हाल त।
ल गाइस यहाँ चाहिँ छि गरेँ होइन, अझ किन पाक्नु खोजेको छैन आटाको भएर।
आँटो आएको हुँदैन क्या।
ला त यहाँ आँट्दाखेरि के लाग्छ? यो पाक्नु पाक्यो पाकेन?
पाइसकेको काँचै छैन त। पाकेको अँ भनेर दिएको दिएको छ त।
अब त्यस्तो के भयो, पाक्नु खोजेको छैन हौ। ल हाम्रो मोमो पनि बन्यो। मोमो चाहिँ आमामा क्यामेरामा त के नराम्ररी देख्यो हौ।
त्यति मिठो चाहिँ भएन नि, अलिक के भयो, मसलै डिफ्रेन्ट भयो हौ।
आज बाँगाले नछोएर खास चाहिँ तेरो बाँगा हातमा जादु छ क्या।
खाँदैछु।
नछुन सक्ने भएर आएपछि कहाँबाट।